जय मसीह। आज 18 फेब्रुअरी 2025 तदनुसार 6 फागुन 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ म हुँ। आज हामी परमेश्वरको वचन भजन 104 को 10 देखि 13 सम्म पाठ गर्नेछौँ। उहाँले पानीका मूलहरूलाई खोल्सामा पानी खन्याउन लगाउनुहुन्छ। त्यो पानी पहाडका बीचबाट बहन्छ। तिनीहरूले मैदानका सबै जीवजन्तुलाई पानी दिन्छन्। जङ्गली गधाहरूले पनि आफ्नो तिर्खा मार्दछन्। तिनीहरूकै छेउछाउमा आकाशका चराहरूले आफ्नो गुण बनाउँछन्। हाँगाहरूका बीचमा तिनीहरू गीत गाउँछन्। उहाँले आफ्नो उच्च स्थानबाट पहाडहरूमा पानी वर्षाउनुहुन्छ। उहाँका कार्यहरूका फलबाट पृथ्वी तृप्त हुन्छ। आमेन। प्रस्थान 3:14लाई लेखक यहाँ जोड दिनुहुन्छ। तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरूकहाँ मलाई पठाउनु भएको हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन मैले मेरो ल्यापटपको डेस्कटपको पृष्ठभूमिमा भएको तस्बिरलाई परिवर्तन गर्ने निर्णय गरेँ। जब मैले सम्भावनाहरूको अन्वेषण गर्दै थिएँ, मैले केही तस्बिरहरूको श्रृङ्खला नै पत्ता लगाएँ, जसमा प्रत्येकले वनमा घुम्दै जाने बाटो, उच्च पहाडी मार्गमा चढ्दै जाने वा बालुवाका ह्रासहरूमा समुद्र तटतर्फ मोडिँदै जाने दृश्य पनि देखिएको थियो। प्रत्येक तस्बिरले सृष्टिको एउटा पाटो अन्वेषण गर्दै गरेको जस्तो लाग्थ्यो। हरेक एउटा सुन्दर क्षणलाई उचित समयमा कैद गरिएको थियो। उत्पत्ति 3 अध्यायमा मोसाको जस्तो, जसले उनी जलिरहेको पोथ्राको अगाडि थामिए, म पनि यसको हरेक दृश्यलाई देख्दा रोकिएर आश्चर्यचकित भएँ। हाम्रो जीवनको यात्रामा प्राय हामी अतीतका नकारात्मक अनुभवहरूमा व्यस्त हुन्छौँ वा भविष्यका चिन्तित दृश्यहरूको बारेमा सोध्दछौँ र वर्तमानको सुन्दरतालाई कदर गर्न सक्दैनौँ। यसरी हेर्दा हामीले धेरै कुरा गुमाउँछौँ। परमेश्वर केवल म थिएँ वा म हुनेछु भन्ने मात्र हुनुहुन्न, उहाँ त म हुँ भन्ने पनि हुनुहुन्छ। हाम्रो वरपर हामीले बुझ्न सकेको भन्दा धेरै प्रकारको समृद्धि छ। सायद हामीले एउटा कालो चराको गीत, आगो जस्तै अस्ताउँदो सूर्यको चमक, सर्पिल किराको गति वा ताजा रोटीको सुगन्धलाई महसुस गरिरहेका हुनेछौँ। र जब हामी यसो गर्छौँ, सायद हामीले परमेश्वरको केही झलकलाई पनि देख्न सक्छौँ। सृजनशीलता, महिमा, असल कुरा, यहाँसम्म कि हाँसो पनि। परमेश्वरले हाम्रो सङ्घर्षलाई जान्नुहुन्छ, तर उहाँसँग हाम्रो लागि योजना छ र उहाँले हामीसँग हुने कुराको बारेमा प्रतिज्ञा गर्नुहुन्छ। अहिले पनि परमेश्वरले हामीलाई नयाँ चुनौतीहरूतर्फ र फरक पार्ने अवसरतर्फ बोलाउँदै हुनुहुन्छ। आमेन। आजको विचार, जब म आफ्नो वरपरको सुन्दरतामा ध्यान दिनका लागि रोकिन्छु, तब मैले परमेश्वरका केही झलकहरूलाई देख्छु। प्रार्थना। स्वर्गीय पिता परमेश्वर, हामीलाई हाम्रो वरपरका आश्चर्य कर्महरू हेर्ने आँखा दिनुहोस् र जब तपाईँले आफैलाई यी कुराहरू प्रकट गर्नुहुन्छ, त्यसमा प्रतिक्रिया दिनको लागि हामीलाई साहस दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एप्रिल म्याकइन्टायर, इङ्ल्यान्ड, संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय फोटोग्राफरहरूको निम्ति।